हो र? फेरि मलाई सुदन गुरुङले मार्छ होला नि त फेरि। मेरो बहिनी बोयफ्रेन्ड होला नि त, अनि फेरि मलाई मार्ला नि त तपाईँको बोयफ्रेन्डले।
बनाउँदिनँ म बोयफ्रेन्ड कहाँ बनाउँछु?
ए, बनाउनु हुँदैन?
अँ, बनाएको छैन अहिले।
अनि मलाई चाहिँ अनि कसरी बनाउने आँट गर्नुभयो नि?
अब बनाउने। अब मेरो बिहे गर्ने उमेर हुँदै हुँदै हुँदैछ नि त।
नर्स हो?
अलिकति है।
आइतरिका, अझ त मलाई झन् सजिलो भइगयो नि त अनि।
किन?
अब बिरामी भयो भने नर्स छँदै रहेछ त। ओहो, खै हामी त त्यस्तो हुँदौँ न त।
के थाहा तपाईँले अहिले मैले मेरो रुममा जाऊँ न भन्यो भने के हुन्छ, जान्छ नि।
म त जाँदिनँ, कसम मम्मी कसम म जाँदिनँ। म तपाईँले मलाई होइन मेरो रुममा जाउँ भनेर तपाईँले जति कर गर्नु भने नि मम्मी कसम खाएर भन्छु म जाँदिनँ, जाँदिनँ क्या।
के थाहा है, मन परिवर्तन हुन सक्छ है।
यस्तो हो क्या, अब हामी जाने भने कस्तो भने गयो भने पनि तपाईँसँग बोलेको छ, धेरै भयो, चिनजान भएको छ भने हामी जान्छौँ। अब त्यस्तै अब काइतेहरू मात्रै जाने हो होइन। हामी त कस्तो भने अब तपाईँको हामी त केही गर्नु भनेर बल्ल सुरुवात मात्रै गर्दै हिँडेको मान्छे हो नि त। अब यस्तो मान्छे अब गएपछि अब ल तपाईँले अब मातेको जोसको तालमा तपाईँले जाउँ भनेर भन्नुभयो, म गएँ होइन। अनि भोलिपल्ट तपाईँको अब राति त अब मातेको बेला के भन्नुभयो के गर्नुभयो हामीले के गर्यो थाहा हुँदैन होइन। भोलिपल्ट होइन मलाई यस्तो गरो भनेर भन्नुभयो भने त अनि के एक्सिडेन्ट परेछ यहाँनिर, फेरि खत्रै एक्सिडेन्ट परेछ।
के भएछ?
यस्तै हो क्या मान्छेहरू धेरै गरेपछि।
तपाईँले त चेकिङ गरेन त।
मलाई चेकिङ गर्दैन,
थाहा हुन्छ यसको बिल बुक सबै छ भन्ने कुराहरू।
मलाई त ट्राफिकले परैबाट चिन्छ क्या। आज बाइक, मेरो बाइक वान पिस बाइक छ क्या, त्यही भएर।
ए आछु सिङ्गल
न बुढी छ न गर्लफ्रेन्ड छ होइन, किन बसेको भन्नु, अब केटी नै पाउँदैन अनि के गर्नु त अनि।
हो र, अब म भएँ ल केटी।
ए तपाईँ मसँग लपर्ने हो त? ओहो, सेट भइगयो त अनि फेरि।
भोलिदेखि सधैँ कल गर्नु ल।
हो र? आमा ल ल,
लभ पऱ्यो नि फेरि हाम्रो।
हो र? फेरि मलाई सुदन गुरुङले मार्छ होला नि त फेरि। मेरो बहिनीसँग लपर्छ जाठा। म कल गर्दिनँ नि फेरि तपाईँलाई, तपाईँले कल गर्नु पऱ्यो क्या।
कस्तो कस किन नि?
किनभने अब मैले कल गरेँ भने तपाईँलाई अब केटी मान्छे नै अब पछि लागेर अब मन पराउँछु माया गर्छु होइन तिमीलाई भनेर भन्नु थालेपछि पो ल ल केटीले
ल ठिक छ, भोलि भनेपछि मेरो बिहान म 9:30 बजी सुतिहाल्छ, 10 बजी ड्युटी छ होइन। अनि त्यसपछि 7:30 बजीसम्म मेरो ड्युटी हुन्छ, ड्युटी टाइम हुन्छ होइन। अनि त्यसपछि 7:30 बजीबाट चाहिँ फेरि कल गरिहाल्छु ल म।
7:30 बजीबाट ए त्यसो भए मिल्दै मिल्दैन रहेछ त्यसो भए त। अब म बेलुकीको तपाईँको 6 बजीदेखि काममा निस्किहाल्छु। अब काममा अब हजुर हेलो भनेर यसरी मोबाइल घोप्टेर त बोल्नु मिलेन होइन। अनि अब के हुन्छ भने म बिहान 7 बजी गएर सुतेको हुन्छु, अब उठ्ने भनेको 2 बजी। ला कुरै मिलेन त, के गर्ने अब,
के गर्ने होला त उसो भए?
के गर्ने यार, टेन्सन पो भयो त। अब तपाईँ दिउँसो काम गर्ने, म बेलुकी।
म ड्युटी
के ए हस्पिटलमा काम गर्ने नर्स हो?
अलिकति है।
आइतरिका, अझ त मलाई झन् सजिलो भइगयो नि त अनि।
किन?
अब बिरामी भयो भने नर्स छँदै रहेछ त। ओहो,
हस् हुन्छ त्यो पनि।
के नर्सले त नखानु पर्ने हो होइन, अब फेरि खाइहाल्नु भएछ।
चुप लाग्नु, बेइज्जत नगर्नु क्या।
फेरि मलाई खाएको तालमा बोलाएर फेरि सुई हानिदिनु भयो तनाव फेरि।
अब गेट खोल्छ कि खुल्दैन थाहा छैन।
गेट खोलेन भने बसिराख्नु न, गेटकै अगाडि नाच्दै छम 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 भन्दै
कहाँ? नै म त मेरो साथीकहाँ भागिहाल्छ।
साथी कहाँ भागिहाल्ने हो।
भोलि ड्युटी छ अनि म नसुतेर अनि भोलि ड्युटी चाहिँ कसरी गर्नु? अहिले मैले चाकमा हाल्ने सुई नाकमा हाल्थ्यो भने के हुन्छ? सिधै।
अब तपाईँ अब यस्तो हो, नर्स केटी मान्छेहरूले यस्तो फुटानी लाउँछ कि आमा, हामीसँग त हामीलाई यस्तोलाई त अब आँखाले यस्तो टेढो आँखाले नि हेर्दैन नि त फेरि।
ए
कता लेफ्ट हो?
अलि अलि उतै है लबी मल भन्दा पुऱ्याइदिनु ल मेरै रुमको अगाडि।
ए हो, ल ल ओके छ त, म पुऱ्याइदिइहाल्छु नि।
अब गेट खोल्छ कि खुल्दैन थाहा छैन।
गेट खोलेन भने बसिराख्नु न।
कहाँ?
गेटकै अगाडि नाच्दै छम छम छम
म त मेरो साथीकहाँ भागिहाल्छ।
साथी कहाँ भागिहाल्ने हो?
अँ, भोलि ड्युटी छ अनि म नसुतेर अनि भोलि ड्युटी चाहिँ कसरी गर्नु? अहिले मैले चाकमा हाल्ने सुई नाकमा हाल्थ्यो भने के हुन्छ?
अनि तपाईँ अनि के अरे, अनि अब 4 बजी 4:30 बजी आउने हो त अनि नर्स भएपछि भोलि अब
भित्र